हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले एसई सिरिज ट्रिगोनोमेट्रीको लागि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ, जुन आफैमा धेरैचोटि इक्जाममा सोध्ने गरेको, इक्जामको क्वेसन्सहरुमा हामीले देख्ने गरेको क्वेसन मध्येको एउटा क्वेसन हो यो पनि। र आज यो क्वेसनलाई हामी सिक्नेछौँ है त। सो ढिला नगरिकन म चाहिँ यहाँ क्वेसनको पहिला एलएचएस तिर जान्छु। एलएचएसमा हाम्रो के छ भने sec 8 theta minus 1 divide by sec 4 theta minus 1। क्वेसनहरुमा हजुरहरूलाई 8 थीटा, थिटाको ठाउँमा ए बी जुनसुकै अल्फा बिटा जुनसुकै एंगल दिन सक्ला, त्यसमा कन्फ्युजन नहोस्। र एन्सरमा लिएर आउनुपर्ने के छ भन्दा tan 8 theta by tan 2 theta छ। भनेपछि सेक इन्टायर यो सेकहरूलाई हामीले केमा चेन्ज गर्नु छ, कसमा चेन्ज गर्नु छ। अनडाउटली यसमा हामीलाई समस्या छैन। र यो च्याप्टर सरी यो क्वेसन चाहिँ हाम्रो मल्टिपल एंगल्स ट्रिगोनोमेट्रिक रेसियोको मल्टिपल एंगलसँग रिलेटेड च्याप्टरबाट सोधिएको क्वेसन छ। भनेपछि हामीलाई मल्टिपल एंगलको फर्मुलाहरू आउन जरुरी छ। हामीले पढेका मल्टिपल एंगलहरूको फर्मुलामा sin 2 theta, cos 2 theta, tan 2 theta, cot 2 theta, sin 3 theta, cos 3 theta, tan 3 theta, cot 3 theta यिनीहरू थिए कि थिएनन्, हो कि होइन भन्नुहोस् त। हजुरहरूले क्लासेसहरू लिनुभएको छैन भने प्लेलिस्टमा क्लास एभाइलेबल छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो मैले अहिले जति पनि नाम लिएँ, तर मैले के को नाम लिइनँ, सेकको नाम लिइनँ, जुन हामीले फर्मुला पढेका छैनौँ। तर सेकको नपढे पनि सेकको रेसिप्रोकल जुन छ, सेकलाई अरू केमा चेन्ज गर्न मिल्छ सजिलै, त्यो भनेको कस हो। त्यसको सेकको रेसिप्रोकल सेक थिटा भनेको अथवा सेक मात्रै भनेको 1 बाई कस हो। यहाँ थिटा भए यहाँ थिटा, यहाँ 2 थिटा भए यहाँ 2 थिटा, यहाँ 8 थिटा भए यहाँ 8 थिटा हुन्छ। भनेपछि सेकलाई कसमा चेन्ज गर्न मिल्छ भनेपछि त कसको त फर्मुला छ। भनेपछि भेरी फर्स्ट स्टेपमा हामीले के गर्थ्यौँ त भन्दा सेक 8 थिटा भनेको 1 बाई कस 8 थिटा हो minus 1 divide by sec 4 theta भनेको 1 बाई कस 4 थिटा हो माइनस 1। हजुरहरूले केही गर्नु परेन यहाँनिर, we just need to change whole thing into cos, हैन। अब त्यसपछि हजुरहरूले एलसिएम लिनुहोस्। माथि एलसिएम लिँदा के आयो त भन्दा यसको तल यो 1 को डिनोमिनेटरमा केही पनि छैन, 1 हुन्छ। 1 र कस 8 थिटाको एलसिएम कति हुन्छ, कस 8 थिटा भयो। कमन इन्टु रिमेनिङ हो, कमनै केही छैन, कस 8 थिटा। अब यहाँ 1लाई त 1 केले पनि मल्टिप्लाई गरेन, 1 भयो। This one get multiplied by the cos 8 theta. यो एलसिएम लिने केसमा हजुरहरूलाई सायदै धेरै भन्न पनि नपर्ला, यो डिभाइड यहाँ आयो। अब यहाँ यो डिनोमिनेटरको पार्टमा पनि अझै अर्को डिनोमिनेटर छ, यसमा एलसिएम कस 4 थिटा आउँछ र यहाँनिर हजुरहरू के हुनुभयो, 1 minus 1 into cos 4 theta cos 4 theta. जसको यदि कुनै पनि दुईवटा नम्बरहरू टर्म्सहरूबाट एलसिएम, दुईवटा टर्म्सहरूको डिनोमिनेटरबाट एलसिएम लिनुपर्नेछ र एउटा टर्ममा त डिनोमिनेटरै छैन भने त्यो एलसिएम डिनोमिनेटरमा जे छ त्यो एलसिएम आउँछ र सिङ्गल भएको टर्मलाई चाहिँ एलसिएम जे लिन्छ त्यसले मल्टिप्लाई गर्छ। र यसमा हजुरहरू अथवा हामीहरूले देख्ने भनेको के हो त अर्को कुरा भन्दा अब reciprocal, something divide by something. जस्तो यहाँ मैले भन्न खोजेको कुरा चाहिँ मेन डिभाइडभन्दा माथि पनि एउटा रेसिप्रोकल, मेन डिभाइडभन्दा I mean main डिभाइडभन्दा माथि एउटा फ्र्याक्सन, फ्र्याक्सन भनेको something divide by something, main डिभाइडभन्दा तल पनि अर्को फ्र्याक्सन, सिङ्गल फ्र्याक्सन भएको भए पनि मेन डिभाइडभन्दा एउटा डिभाइडभन्दा धेरैवटा डिभाइड आउने बित्तिकै त्यहाँ हामीले के सोच्नुपर्छ त भन्दा हामीले सोच्न पर्ने भनेको चाहिँ रेसिप्रोकल हो। रेसिप्रोकल भनेको हामीले मेन डिभाइडलाई चाहिँ मल्टिप्लाईमा चेन्ज गर्छौँ र एउटा मात्रै डिभाइड राख्छौँ। मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरिसकेपछि जुन सबभन्दा तल छ डिनोमिनेटरमा त्यो चाहिँ माथि जान्छ र अनि हजुरहरूको यहाँ के हुन्छ भने यहाँनिर चाहिँ हजुरहरूको चाहिँ अब यो माथिको चाहिँ तल बस्छ यसरी 1 माइनस कस 4 थिटा है त। अब यहाँनिर यति गरिसकेपछि हजुरहरूलाई एउटा कुरा के भन्छु भने नि सुन्नुहोस् है त। यहाँनिर अब हजुरहरूले मेरो लागि भए पनि के गरिदिनु पर्यो भने कस 8 थिटालाई ब्रेक गरिदिनु पर्यो। कस 8 थिटालाई के गरिदिनु पर्यो, एकचोटिको लागि ब्रेक गरिदिनु पर्यो। कसरी ब्रेक गर्ने भने नि कस 8 थिटा भनेको 2 इन्टु 4 थिटा गर्नुहोस्। सर किन गर्ने, किन गर्ने, किन यस्तो भन्नुभएको त, किन यस्तो गर्ने, किन यस्तो गर्ने त, कारण चाहियो नि त, हो कि होइन भन्नुहोस् त। कारण केही पनि छैन, कारण केही पनि छैन अहिलेको लागि चाहिँ। जस्ट मैले कस 2 थिटाको फर्मुलामा खोल्न खोजेको, कस 8 थिटालाई के को फर्मुलामा खोल्न खोजेको, कस 8 थिटाको, सरी कस एट थिटालाई मैले कस टू थिटाको फर्मुलामा खोल्न खोजेको। मैले हिजो एउटा कुनै क्लासमा कुरा गर्दै थिएँ, कस टू थिटाहरूसँग कुनै वान एक्स्ट्रा आउँछ भने त्यसलाई हटाउने प्रयास गर्नु होला भनेको थिएँ। यहाँ पनि हामीले त्यही गर्नुपर्छ। अरूलाई केही पनि नचलाउनुहोस्। एन्सरतिर हेर्नुभयो भने टेन एट थिटा आउँछ। टेन एट थिटा माथि छ, टेन एट थिटा भनेको sine eight theta by cos eight theta हो कि होइन भन्नुहोस् त। भनेपछि यहाँ डिभाइडमा भएको कस एट थिटा त अहिले नचलाउनु पर्ने रहेछ, अरू कुरा सोच्दै गरौँला, यसलाई चाहिँ नचलाउनु पर्ने रहेछ। कस एट थिटा जस्ताको त्यस्तै राखिदिएँ मैले, इन्टु कस फोर थिटालाई पनि एकछिन नचलाउँ, त्यो एक्लै छ। कसलाई चलाउनु त भन्दा जोसँग वान छ त्यसलाई चाहिँ चलाउँ। यहाँ वान थियो, यसलाई पनि चलाइयो। अब कस फोर थिटालाई पनि कस टू इन्टु टू थिटा भनेको मैले के गर्न खोजेको त भन्दा अब कस टू थिटा फोर यहाँ माथि चाहिँ फोर थिटालाई नै थिटा मान्न खोजेको, कस टू थिटाको मल्टिपल एङ्गलको फर्मुला। यहाँ पनि अब यहाँ चाहिँ टू थिटालाई मैले थिटा मान्न खोजेको, cos two theta, cos two theta। अब मैले हिजो कुरा गरेको थिएँ यहाँनिर कस टू थिटाको त्यस्तो फर्मुलाहरू युज गर्नु, कस टू थिटाको त्यस्तो फर्मुलाहरू युज गर्नु जसले गर्दा वान हटाउन सकियोस्। कस टू थिटाका पाँचवटा फर्मुला छन्, तीमध्येका cos square theta minus sine square theta एउटा हो, अर्को फर्मुला हो हजुरहरूको one minus two sine square theta अनि two cos square theta minus one। अब वान भएका फर्मुलाहरू पाँचवटा मध्ये यो दुईवटा चाहिँ यहाँ छ। अब जहाँ मध्ये अब कुन फर्मुला युज गर्ने त, कुन फर्मुला युज गर्ने त हेर्नुहोस् त एकचोटि। अब हजुरहरूले यो वान हटाउनु पर्ने छ, सँगै नेगेटिभ छ भने सुरुमा पोजिटिभ वान चाहिँ लिनुपर्छ, पोजिटिभ वान चाहिँ लिनुपर्छ, पोजिटिभ वान भएको फर्मुला लिनुपर्छ है। त्यो भनेको चाहिँ यहाँनिर के गर्छ त माइनसले प्लस वानलाई मल्टिप्लाई गर्छ र माइनस वान हुन जान्छ, जसले यो वानलाई क्यान्सल गर्छ। भनेपछि अब म अप्ठ्यारो नमानिकन यहाँ के गर्दैछु, कस टू थिटाको फर्मुला के युज गर्दैछु, one minus two sine square थिटाको ठाउँमा के छ, फोर थिटा छ, divide by cos eight theta। म एकछिन यहाँ के पनि चलाउँदिनँ, यसलाई पनि चलाउँदिनँ म, कस फोर थिटा। अब यो वानलाई पनि हटाउनको लागि मैले यहाँ माइनस हुँदाखेरि अब त्यो प्लस वान भएको फर्मुला लगाउनु पऱ्यो। One minus two sine square थिटाको ठाउँमा के छ, टू थिटा छ। अब केही नगर्नुहोस्, यहाँभित्र यसलाई सिम्प्लिफाई गरौँ, अरू के पनि नगरौँ, हजुरहरूले एन्सर पाउनुहुन्छ एकछिनमा। अब हजुरहरूलाई मैले यहाँनिर एउटा कुरा भन्नै पर्छ, यहाँनिर यो फर्मुला यदि कस टू थिटाको हो भने नि हजुरहरूले के पनि लेख्न जान्नुपर्छ भने नि, यो टू साइन स्क्वायर थिटा अगाडि आउने हो भने, टू साइन स्क्वायर थिटा अगाडि आउने हो भने र यो कस टू थिटा पछाडि आउने हो भने नि हजुरहरूले यहाँनिर चाहिँ one minus cos two theta आउँछ। One minus cos two theta भनेको directly two sine square theta formula पनि लेख्न पाउनुहुन्छ, तर त्यो थाहा छैन भने डाइरेक्ट फर्मुला युज गर्ने हो भने यो सिम्प्लिफिकेसन नर्मल्ली भइ नै हाल्छ। अब के गर्न बाँकी रह्यो त, यहाँ हेर्नुहोस् त, अब यो माइनसले भित्र मल्टिप्लाई गर्नुहोस्, वान माइनस वान जा minus, minus into minus plus two sine square four theta। मैले केही गरेको छुइनँ है अहिलेसम्म, केही गरेको छैन, केही गर्दिनँ पनि, मैले अरूलाई त चलाएकै छैन, जोसँग वान छ त्यसलाई मात्रै चलाएको। अनि यहाँ one minus into plus minus one minus into minus minus into plus minus अनि minus into minus plus two sine square two theta। के के काट्यो, वान र वान, यो वान र वान पनि काट्यो, काट्यो काट्यो नि हेर्नुहोस् त। त्यसो हो भने अब के बाँकी रह्यो त, two sine square four theta, अब त सबै मल्टिप्लाईमा छ, लेखिदिए भयो एकै ठाउँमा होइन, इन्टु कस फोर थिटा लेखिदिउँ है। अनि हजुरहरूको यहाँ के छ, कस एट थिटा, अनि पहिला साइनलाई लेखिदिउँ है त। यहाँ के बाँकी रह्यो, यहाँ चाहिँ प्लस स्लस सबै हटिगयो, यो र यो इन्टु यो मात्रै बाँकी रह्यो, two sine square two theta into cos eight theta। यो कस एट थिटा त बिर्सिनै भएन। अब यस ठाउँमा पुगेर हजुरहरूले के गरिदिनुहोस् भने नि, यो मेरो एउटा रिक्वेस्ट मात्रै भने पनि बुझ्दा हुन्छ। जुन स्क्वायर छ नि, स्क्वायरलाई ब्रेक आउट गरिदिउँ। जस्तो ए स्क्वायर भनेको ए इन्टु ए हो, टू स्क्वायर भनेको टू इन्टु टू हो, र यहाँ स्क्वायर यति गरिसकेपछि अब एउटा काम गर्न किन छोड्ने, त्यो भनेको स्क्वायरलाई ब्रेक आउट गरिदिने। साइन स्क्वायर फोर थिटा भनेको नि sine four theta into sine four theta हो कि होइन। मैले एक ठाउँमा यहाँ लेखेँ, एक ठाउँमा म पछाडि लेखिदिन्छु, किन लेखेँ म एकछिनमा भन्छु है। अब यहाँ पनि स्क्वायर छ, टू साइन टू थिटा हेर्नुहोस् है, dot cos eight theta into sine two theta। जरुरी थियो अहिले थिएन जरुरी त, माथि चाहिँ जरुरी थियो, तल चाहिँ जरुरी थिएन, तर पनि गरिदिएँ। यहाँ हेर्नुहोस् त, अब यो यति टर्मलाई हेर्नुहोस् त, two sine A dot cos A, two sine A dot cos A भनेको साइन टू ए को फर्मुला बन्यो क्या माथि चाहिँ। साइन टू ए, ए भनेको के छ, थीटा छ, अथवा साइन टू थिटाको formula two sine theta dot cos theta, दुईवटा एङ्गल सेम छ नि फोर थिटा भए पनि, यो फर्मुला के को हो? साइन टू थिटाको। किनभने साइन टू एको फर्मुला हामीले के पढाएको छौँ? Two sine A dot cos A। कसैले ए को टर्ममा पढ्नुभयो होला, कसैले थिटाको टर्ममा पढ्नुभयो होला। साइन टू थिटा भनेको two sine theta dot cos theta। जे भयो भने एङ्गल सेम छ भने two sine theta dot cos theta भनेको साइन टू थिटा हो। जस्तो two sine 10 dot cos 10 भनेको sine two 10, two into 10 हो, त्यो भनेको साइन 20 हो। जस्तो फोर थिटा फोर थिटा छ भने टू टू फोर जा एटै हुने हो अहिले। अनि यो यसलाई पनि ब्रेक गरिदिउँ। अब जुन फोर थिटा छ नि, अब फोर थिटा कहीँ पनि चाहिँदैन, एकछिनलाई कन्फ्युज भयो, फोर थिटालाई त्यहीँ लेखिदिउँ, केही फरक परेन। अनि यहाँनिर two sine two theta, two sine two theta dot cos eight theta dot sine two theta। यहाँ हेर्नुहोस् है त, अब यो कति भयो? साइन फोर एट थिटा भयो कि भएन? साइन एट थिटा भयो, टू फोर जा एट, एङ्गल एङ्गल मात्रै मल्टिप्लाई गर्न मिल्छ। यो टू टू जा फोर, यस्तो साइन जस्तो ट्रिगोनोमेट्रिक रेसियोभन्दा बाहिरकाले त्यो भित्रको एङ्गललाई मल्टिप्लाई गर्न पाउँदैन। अब त एउटा एट थिटा चाहिन्थ्यो एन्सरमा, अर्को बाँकी टू थिटा हो भनेपछि यो फोर थिटाको त कामै छैन। टू फोर जा एट आइसक्यो, यसलाई पनि ब्रेक गरिदिनुहोस्। साइन टू इन्टु टू थिटामा ब्रेक गरियो। फोर भनेको टू टू जा फोर हो कि होइन? किन यस्तो गरेको सर भनेको हामीले त मल्टिपल एङ्गलको फर्मुला युज गरेको, अरू केही पनि होइन। Two sine two theta dot cos eight theta into sine two theta। अब हेर्नुभयो भने यसमा चाहिँ हजुरहरूले एउटा अचम्म कुरा के देख्नुहुन्छ भने sine eight theta by cos eight theta, यसलाई मात्रै हेर्नुहोस् भने, यसलाई मात्रै हेर्नुभयो भने यो के भयो? टेन एट थिटा भयो है। अब यसको फर्मुला खोल्नुहोस् त, two sine two theta भनेको two sine theta dot cos theta, थिटाको ठाउँमा के छ? टू थिटा छ। यहाँ थिटाको ठाउँमा के छ? टू थिटा छ। तल के बाँकी रह्यो? टू साइन टू थिटा अनि अर्को पनि साइन टू थिटा बाँकी रह्यो। अघि जरुरी थिएन गरिदियो, तर अब यो टू साइन टू थिटा र two sine two theta cancel out भयो, टेन एट थिटा अनि cos by sine, cos two theta by sine two theta भनेको कट, कस बाई साइन भनेको के हो? कट हो, कट टू थिटा। एन्सर त टेनमा छ नि, छ कि छैन भन्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, कटको रेसिप्रोकल के हो त भन्दा अभियसली टेन हो, भनेको कट रेसिप्रोकल भनेको डिभाइडमा जाँदाखेरि के भएर जान्छ? टेन भएर जान्छ, tan two theta. Therefore LHS equal to RHS proved। अलिकति मैले रसमा गरेँ होला, I'm really sorry about this, तर यसरी नै हो यो क्वेसन गर्ने, यसमा खासै समस्या चाहिँ छैन। हामीले सुरुमा के गर्यौँ? सेकलाई कसमा चेन्ज गरिदियौँ, एलसिएम लिइदियौँ, जोसँग वान थियो त्यसलाई चेन्ज गरेको, त्यसलाई चेन्ज गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै क्यान्सल गर्दा गर्दै अनि भएको। त्यसपछि मेरो रिक्वेस्ट थियो स्क्वायर भएकोलाई त्यसलाई स्प्लिट आउट गरिदिउँ, त्यसपछि त यहाँनिर स्प्लिट आउट गरेर लास्टमा लेखियो। अनि त्यसपछि two sine theta cos theta भनेको साइन टू थिटा हो, अनि फोर थिटा कहीँ पनि चाहिँदैन, त्यही भएर त्यसलाई पनि टू इन्टु टू थिटा बनाएर फर्मुलामा खोलिदियो, काट्यो, एन्सर त आइगयो। यसरी एन्सर आउँछ। यी त यी फेरि सजिलै आउँछ भन्दै गर्दाखेरि फर्मुलै थाहा भएन भने त गाह्रो पर्छ। कन्सेप्ट हामीले चाहिँ टार्गेट यसले सेकबाट कसमा लगिसकेपछि वानलाई हटाउने टार्गेट गर्नुहोस्, अरूलाई त छोकै छैन। डिभाइडको कस एट थिटा त छुने नै होइन, किनभने टेन एट थिटा भनेको sine eight theta by cos eight theta हो। यसलाई चलाउने कुरा भएन, यसलाई अहिले चलाउने नै होइन। मैले जस्ट के मात्रै भने वान जोसँग छ त्यसलाई चलाऊ, त्यसलाई चलाऊ र त्यहाँ स्क्वायर भएकोलाई हटाऊ, ब्रेक गर। जसरी ए स्क्वायर भनेको ए इन्टु ए हो, त्यसलाई पनि दुई ठाउँमा राखिदेऊ, त्यति भनेको हो नि त, हो कि होइन भन्नुहोस् न। यति गरेपछि त हाम्रो क्वेसनको एन्सर त आइगयो त, यसमा त समस्या कहाँनिर रह्यो त अब भन्दा कहीँनिर न कहीँनिर। सो यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ। Now it's up to you, हजुरहरूले प्र्याक्टिस गर्नुहोस्, कस्तो लागिरहेछ के भइरहेछ हजुरहरूले एकचोटि चाहिँ कमेन्ट हान्नु है त। Okay, this much for today, see you on the next class है। अझै पनि अलिकति राम्रोसँग सन्चो नभइसकेको अवस्था छ, क्लासेसहरू हाम्रो रेगुलर चाहिँ आउँछ है त। अब I will try my best, अझै धेरै क्लासको लागि है धेरै नै ट्राई गर्नेछु भन्ने कुरामा म भनौँ न आशावादी नै छु। Okay, see you on the next class.